वर्षौंदेखि सञ्चालनमा आए पनि प्रभावकारी हुन नसकेको झापाको आठमौजा छोटी भन्सारको स्तरोन्नतीको पहलसँगै स्थानीय बासिन्दा हर्षित भएका छन्। आठमौजा छोटी भन्सार 2016 सालदेखि घुम्ती राखेर सञ्चालनमा ल्याउन थालिएको थियो, तर 10 वर्ष अघिदेखि नै ठेक्का लिएर घरबाटै भन्सार लिने गरिएको स्थानीयको भनाइ छ। झापाको दक्षिण पश्चिम भारतको सीमासँग जोडिएको गौरीगञ्ज गाउँपालिकामा रहेको आठमौजा छोटी भन्सारबाट भारतको बिहारको किशनगञ्ज र फतेपुरबाट सामान आयात हुन सक्ने भएकाले यो निकै महत्त्वपूर्ण भन्सार हुन सक्ने व्यवसायीको भनाइ छ।
वासीलाई एउटा खुसीको खबर पनि लागिरहेछ आज। र यही कुरालाई तपाईँको निरन्तरता भयो भने, भन्सार उन्नति भयो भने यहाँको जनताको एउटा स्तर उन्नति उठ्छ।
7 दशक पुरानो इतिहास बोकेको भन्सारको स्तरोन्नति भए यस क्षेत्रको समेत विकास हुने गाउँपालिकाको भनाइ छ।
विकासको एउटा चाहिँ यस क्षेत्रका जनताको जीवनस्तर उकास्ने कुरामा पनि यसले चाहिँ योगदान गर्छ।
जिल्लाकै पुरानो भन्सार नाका वर्षौंदेखि प्रभावकारी रूपमा सञ्चालनमा आएको थिएन। जिल्लाका पुराना भन्सारको स्तरोन्नतिको लागि मेची भन्सार कार्यालयले अध्ययन गरिरहेको जनाएको छ।
110 किलोमिटरमा किशनगञ्ज युपीको किशनगञ्ज पुगिने बिहारको। त्यसले गर्दाखेरि यो हामीले हाम्रो साइडबाट अलिकति बाटोको स्तरोन्नति गर्ने र भन्सारलाई पनि अलिकति स्तरोन्नति गर्ने पक्षमा यो चाहिँ पर्सि मङ्सिरको 3 र 4 गते बिजी लेभलको ट्रक हुन्छ काठमाडौँमा भयो भने त्यो काम यो चाहिँ स्थापना हुन्छ। यसै आर्थिक वर्ष हुन्छ जस्तो लाग्छ।
हाल यो भन्सारबाट मासिक 50 देखि 70 हजारसम्म रकम मात्र असुल हुँदै आएको छ। भन्सारको स्तरोन्नति भए झापाको पुरानो बजारको रूपमा चिनिएको गौरीगञ्ज सहित दक्षिण क्षेत्रका बजारको समेत विकास हुने स्थानीयको अपेक्षा छ। भूमिराज पराजुली, झापा।